ल बुवा लाग्यो है।
मलाई पनि लगाइदिनुहोस् त।
त्यो पनि आएको त्यो पर्ने
ल भयो।
राम्रो भित्रको पनि नमस्ते।
नमस्ते। यो रुमालदेखि चका।
बाबु लिस्ट जुमाल खा सुचु जान्छ। स्मृति।
बुवाको नाम टिप्ने, तिन भाइको नाम टिप्ने, होइन त्यसो गरौँ है, बुहारीको नाम टिप्ने, अरू कसको नाम टिप्नु?
सबै राखिदिउँ न यहाँ फोटो भए फोटो ल्याऊँ।
मैले यहाँ भने
होइन यहीँ छ ऊ सन्तोष।
यहीँ छ त सन्तोष।
अझ नाङ के बाबु, अझ नाङ।
अझ नाङ सिका भन्ने बुवा नाङ सिका र अब
स्वर्गीय।
बाबु आटो खाऊ।
पूज्य व्यास।
यहाँ आइसक्नु भएको छ। हाम्रा यस यज्ञका मूलकर्ता श्री ज्ञानेश्वर काफ्लेज्यूबाट यहाँलाई दुबोको माला लगाएर स्वागत गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यस अवसरमा ताली बजाएर स्वागत गर्नेछन्। अब हाम्रा नियमित कार्यक्रमहरू क्रमशः अगाडि बढ्दै जानेछन्। यस हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण दानवीरहरूलाई यथास्थानमा बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले विशेष गरी अतिथि कक्ष निर्धारण गरेका छौँ। त्यसमा अतिथि मञ्चमा आएर आफ्नो नियमित कार्यक्रमलाई अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामीले दानवीरहरूलाई, धेरै दानवीरहरूलाई सम्मान गर्ने कार्यक्रम छ। हिजो हामीले जे जस्तो रूपमा सम्मान गर्नुपर्ने थियो त्यो चाहिँ गर्न नसकेकोमा हामी मूल आयोजक समिति यहाँहरूप्रति क्षमा प्रार्थी छौँ र यी कार्यक्रमलाई हामीले क्रमशः सच्याउँदै जानेछौँ, परिमार्जन गर्दै जानेछौँ। यो हाम्रो आफ्नो कार्यक्रम हो। हामी भएको छ। त्यसैले स्वागत समितिमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई दानवीर सम्मानको लागि तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्नको लागि शिक्षक मित्र श्री सरोजराज बौद्धाचार्यज्यूलाई अनुरोध गर्दछु।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद यस श्री महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री बुद्धि प्रसाद शर्माज्यूलाई। उहाँकै निर्देशन अनुसार मैले अब हाम्रो कार्यक्रमलाई हिजोको जुन कार्यक्रमलाई निरन्तरता दिने क्रममा यसलाई अगाडि बढाउन गइरहेको छु र हामी श्री महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयको हिरक महोत्सवको उपलक्ष्यमा धान्यचल महायज्ञको दोस्रो दिनको दौरानमा छौँ। हाम्रा अतिथिजनहरू यहाँ आइसक्नु भएको छ र विद्यार्थीहरू पनि एकदमै अनुशासित भएर आफ्नो आफ्नो दीर्घामा महिला पुरुषहरू भक्तजनहरू यहाँ आइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई मूर्त रूप दिने तर्खर गरिरहेका छौँ र आजको यस दोस्रो दिनको कार्यक्रमको सभापतित्व ग्रहण गर्नको लागि हिरक महोत्सव मूल समारोह समितिका सभाध्यक्ष श्री प्रकाश काफ्लेज्यूलाई म सविनय अनुरोध गर्दछु। प्रकाश काफ्लेज्यू, सम्पूर्ण महानुभावज्यूहरूबाट जोरदार तालीको अपेक्षा गर्दछौँ। यसैगरी धार्मिक अनुष्ठान भएको हुनाले हाम्रो सबैको आकर्षणका केन्द्रबिन्दु, जसबाट हामीले धार्मिक रूपी अमृत वचन हामीले श्रवण गर्नेछौँ, उहाँलाई पनि हामीले आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु श्री भागवत भास्कर पण्डित श्री कमल नयन गौतमज्यू। सम्पूर्ण दर्शकवृन्दबाट जोरदार तालीको अपेक्षा गर्दछौँ। यसैगरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता प्रस्तुत गर्नको लागि नेपाल सरकार प्रदेश नम्बर 5 प्रदेश सभासद र हाम्रो आदरणीय गुरु र यसै मुस्कोट नगरपालिका वडा नम्बर 8 का हाम्रा गुरु श्री खड्कबहादुर केसीज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता प्रस्तुत गर्न म अनुरोध गर्दछु। धन्यवाद। अलिकति ताली कम भयो जस्तो मैले महसुस गरिरहेको छु। यसै गरी हामीलाई 2 लाख भन्दा बढी चन्दा दान दिनुहुने दानवीरहरूलाई हामीले सभानायक बनाउने हामीले चाहिँ हाम्रो ब्रुसरमा हाम्रो नीति रहेको हुनाले आजको यस दोस्रो गरिमामय धार्मिक अनुष्ठानको सभानायकको आसन ग्रहण गर्नको लागि गणेश सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गणेश सापकोटाज्यू जहाँ कहीँ हुनुहुन्छ, गणेश सापकोटाज्यू जसले 6,61,661 प्रदान गर्नुभएको छ। ताली कम भयो ताली, किनभने यो उहाँको ठुलो मन हो जसले हाम्रो विद्यालयको गौरवलाई अक्षुण्ण राख्नेछ। कृपया यहाँ मञ्चमा आउने महानुभावहरूले जुत्ता बाहिर राख्ने हाम्रो नियम रहेको हुनाले त्यसलाई फलो गर्न म अनुरोध गर्दछु। यसै गरी 2 लाख भन्दा बढी दान गरे बापत सभानायकको रूपमा हामीले श्री किशोर बौद्धाचार्यकी धर्मपत्नी श्री पुष्पा बौद्धाचार्य केसीज्यूलाई पनि सभानायकको रूपमा नियुक्त गरेका छौँ। उहाँलाई पनि यहाँ आउनुभएको छ भने मञ्चमा आउनको लागि हामी अनुरोध गर्दछौँ। पुष्पा बौद्धाचार्य केसी उहाँको 3,33,333 हो र उक्त रकम हाम्रो खातामा जम्मा भइसकेको पनि छ। यसैगरी
हिपिन्छ है। के च्यानल हो?
हाम्रो यस कार्यक्रममा सबभन्दा अब्बल दान दिने यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री भुवन केसीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म मञ्चमा आगमनको लागि आग्रह गर्दछु, अनुरोध गर्दछु। श्री भुवन केसीज्यू जसले रु 55,05,555 रुपियाँ दाम यस विद्यालयको गरिमालाई अझ अगाडि बढाउनको लागि हाम्रो जुन प्राविधिक धारलाई अझ चाहिँ अगाडि बढाउनको लागि उहाँले हामीलाई प्रदान गर्नुभएको छ। श्री भुवन केसीज्यू। गायन तथा हार्मोनियमको लागि दिनेश बलमपाखी मगरज्यूलाई म अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। धन्यवाद। यसैगरी बाँसुरीको लागि सुरज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसैगरी ढोलकमा सुमन खबासज्यूलाई धन्यवाद। यसैगरी तबलामा सूर्यबहादुर गुरुङ धन्यवाद छ। यसैगरी किबोर्डमा मनोज बास्तोला धन्यवाद। यसैगरी अक्टोप्याडमा डम्बर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी मादल बजाएर सहयोग गर्नुहुने साथी श्री युवराज गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। यसैगरी एक्टिङ, यहाँ चाहिँ विभिन्न किसिमका झाँकी डान्सहरू प्रदर्शन हुनेछ, त्यसमा शिव पराजुलीलाई म विशेष अनुरोध गर्दछु। शिव पराजुलीजी हुनुहुन्छ। यसैगरी गुरुलाई भान्सेको काम पनि गर्नुहुन्छ र एक्टिङको काममा पनि उहाँ माहिर हुनुहुन्छ श्री ठाकुर प्रसाद घिमिरेज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। यसैगरी एक्टिङमै नसिब भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो धन्यचललाई मनोरञ्जन गराउने जिम्मा उहाँहरूलाई छ। त्यसकारण एउटा कहावत छ, नेतालाई फेट्टा प्यारो, पत्रकारलाई गाली प्यारो, कलाकारलाई ताली प्यारो। तालीको गडगडाहटले म चाहिँ स्वागत गर्न उहाँहरूलाई चाहन्छु। यसैगरी प्रचार प्रसार समितिका संयोजक श्री तेजेन्द्र जीसी, दानवीर व्यवस्थापन समितिका संयोजक श्री कृष्णहरि सापकोटा, ब्राह्मण व्यवस्थापन समितिका संयोजक श्री श्याम चालिसे, लेखा समितिका संयोजक श्री दिल्लीराज खरेल, भण्डार व्यवस्थापन समितिका संयोजक श्री टिकाराम चालिसे, प्रसाद निर्माण खाद्य व्यवस्थापन समितिका संयोजक श्री लेखनाथ सापकोटा, भाँडा बर्तन व्यवस्थापन समितिका संयोजक श्री मोतीलाल सापकोटा, इन्धन आपूर्ति तथा विद्युत व्यवस्थापन समितिका संयोजक श्री कृष्ण मुरारी सापकोटा, मातृशक्ति परिचालन समितिका संयोजक श्री कल्पना घिमिरे, मुख्य अतिथि सत्कार समिति मुख्य अतिथि सत्कार तथा बसाई व्यवस्थापन समितिका संयोजक श्री महेश बहादुर जीसी, अतिथि सत्कार समितिका संयोजक श्री मोहनलाल श्रेष्ठ, छिमेकी स्थानीय तह सम्पर्क समितिका संयोजक श्री नारायण प्रसाद सापकोटा, शोभायात्रा व्यवस्थापन समितिका संयोजक श्री सुदर्शन शाक्य, स्वागत गेट टुल ब्यानर मञ्च निर्माण समितिका संयोजक श्री नवीन कक्षापतिज्यू, स्वयंसेवक परिचालन समितिका संयोजक श्री मृगेन्द्र प्रसाद रिजालज्यू, विदेश सम्पर्क समितिका संयोजक श्री ज्ञानेश्वर काफ्लेज्यू, जिल्ला सङ्घ संस्था सम्पर्क समितिका संयोजक श्री सुदर्शन शाक्यज्यू, फुलमाला ब्याज निर्माण समितिका संयोजक बिनु बौद्धाचार्यज्यू, भूमिदान मूल्याङ्कन समितिका संयोजक हरिहर सापकोटाज्यू, अमेरिका सम्पर्क समितिका संयोजक श्री हरिनारायण सापकोटाज्यू, जापान सम्पर्क समितिका संयोजक श्री कृष्ण प्रसाद सापकोटाज्यू, काठमाडौँ सम्पर्क समितिका संयोजक श्री रामबहादुर केसी, रूपन्देही समन्वय समितिका संयोजक श्री हेमलाल लोहनी, चितवन समन्वय समितिका संयोजक श्री शारदा शर्मा, दैनिक पूजा व्यवस्थापन तथा आपूर्ति समितिका संयोजक श्री टिकाराम खरेल, मदिरा मांस निषेध समिति तथा व्यवस्थापन समितिका संयोजक श्री टोपनारायण श्रेष्ठ, धान सङ्कलन समितिका संयोजक श्री चुरामणि सापकोटा, आपूर्ति व्यवस्थापन समितिका संयोजक श्री गोपीकृष्ण खरेल, सरसफाई समितिका संयोजक श्री टेकबहादुर लाहाडी, जिन्सी तथा स्टेसनरी व्यवस्थापन समितिका संयोजक श्री सुन्दर प्रधान, प्राथमिक उपचार समितिका संयोजक श्री लालबहादुर जीसी, खानेपानी आपूर्ति समितिका संयोजक श्री अर्जुन काफ्लेज्यूलाई आफ्ना आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालयका आजीवन सदस्य वयोवृद्ध बुवा श्री हार्दिक हार्दिक अनुरोध गर्दछु। श्री राजकुमार शाक्यज्यू यहाँ आउँदै हुनुहुन्छ। उहाँहरूलाई ब्याजको व्यवस्थापन गर्न ब्याज निर्माण समितिलाई म अनुरोध गर्दछु। र कतिपय अभिभावकहरू चाहिँ उभिरहेको देखिरहेको छु। यहाँ कुर्चीहरू खाली रहेका छन्। हामीले मधुर वाचनहरू चाहिँ सुन्नेवाला छौँ। त्यसकारण एकदम शान्त भएर आसन ग्रहण गरी गुरुको पवित्र वचन हामी सुन्नेछौँ। र यसै क्रममा र आजका दानवीरहरूलाई पनि दानवीरहरूको।
उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, वैधानिकताको पाटोलाई विस्तार गरिरहनुभएका गुरुजनहरू, कर्तागणहरू, विद्यालयसँग जोडिनुभएका सम्पूर्ण शिक्षक, अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् त प्रत्यक्ष अप्रत्यक्ष, परोक्ष अपरोक्ष यज्ञ सम्पादनका लागि सहयोग पुर्याउनका लागि तन मन धनका रूपमा सहयोग पुर्याउने उद्देश्यसहित जोडिरहनुभएका तमाम उपस्थित अनि यज्ञमा भौतिक शरीर नरहे तापनि साथ र सहयोग पुर्याइरहनुहुने सम्पूर्ण महानुभावहरू, भागवत रूपी अमृतमय कथाका साथमा हजुरहरूका माझमा हामी उपस्थित भइसकेका छौँ। यहाँहरूको साथ, सहयोग र सद्भाव शिक्षाको उन्नयनका लागि रहने नै छ। सबैलाई हामी अनुरोध पनि गर्दछौँ। भनिन्छ विद्याधनम सर्वधनम प्रधानम। विद्या श्रेष्ठ धन हो। यो धन सबैका माझमा सबैको पहुँचमा पुर्याउनका लागि आफ्नै क्षेत्रमा मिठो नमिठो खाएर उच्च शिक्षा, गुणस्तरीय शिक्षा हासिल गर्नका लागि जुन कदम आयोजक समितिले उचालिरहनु भएको छ, यसलाई सबैले यो हाम्रो पनि हो भन्ने भाव छरेर साथ र सहयोग पुर्याउने उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ। सबैलाई हामी आमन्त्रण गर्दछौँ। यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ। निवेदन गर्दछु, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। यहाँहरूको साथ, सहयोग र सद्भाव यज्ञ अवधिभर दाताका रूपमा, श्रोताका रूपमा, भक्तका रूपमा रहने नै छ। पूर्ण आशावादी रहँदै आउनुहोस् त अब प्रसङ्गलाई अगाडि विस्तार गर्दछौँ। प्रवेशसँगै केही बेर अच्युताष्टकम सहित हरि सङ्कीर्तनमा रमौँ। यहाँहरूको साथ दिनभर रहिरहनेछ, हामी अपेक्षा गर्दछौँ। जय होस्। अच्युतं केशवं रामनारायणं
अच्युतं केशवं रामनारायण
कृष्णदामोदरं वासुदेवं हरिं
कृष्णदामोदरं वासुदेवं हरे।
श्रीधरं माधवं गोपिकावल्लभं।
श्रीधरं माधवं गोपिकावल्लभं
सबैले ताली साथमा जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं केशवं सत्यभामाधवं
अच्युतं केशाधिकाराधिता
इन्दिरा मन्दिरं सीतसा सुन्दरं
इन्दिरा मन्दिरं सीतसा सुन्दरं
देवकी नन्दनं नन्दजं सन्भजे।
जम्भो फलचारुभक्षम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरोः श्री गुरुपादुकाभ्यो। जन्माद्यस्य त्वन्मयादितरता शर्थेषु विज्ञास्वरः तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यतशूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषाः धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमो व्यासविशालबुद्धे फुल्लारवृन्दा यतपात्रनेत्रा तेन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमया प्रदीपः प्रज्वालितो ज्ञानमया प्रदीप। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री वेद पुरुषाय नमः, श्री गुरु चरण कमलेभ्यो नमो नमः। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। गणेशाय नमः।
सबै मिली गरौँ भजन। श्री
जय हो।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी, यति गुलियो सबलाई हरि बोल जय हो।
सबलाई भुलियो के रहेछ र यो संसारमा यति गुलियो।
जय हो।
संसारमा यति गुलियो के रहेछ र यो संसारमा यति गुलियो, के रहेछ र यो संसारमा यति गुलियो।
हरे जय राम। यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै
मर्ने बेला हुँदा पनि सम्पत्तिकै
जय हो।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै।
सम्पत्तिकै
मर्ने बेला हुँदा पनि सम्पत्तिकै।
भगवानको
जय हो।
हरि ओम। लो हरि राम। बोली भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, आज विद्यार्थी भाइ बहिनीहरूको जय होस्।
जय जय हो जय।
सम्मानको क्रमलाई पनि बिस्तारै जोड्दै जानेछौँ। दान दिइसक्नु भएकाले अझै थप्न पाइन्छ है, विचार गर्नु हुँदैन। त्यही भएर दान गरौँ, यहलोक र परलोक दुवै मार्ग सुधार गरौँ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। आउनुहोस्, अब यज्ञमा दिएको सहयोगलाई दान भनिन्छ। यज्ञ सकिएपछि दिनुभयो भने चन्दा हुन्छ। दान र चन्दाको महत्त्व फरकै छ। त्यही भएर दान गरेर पुण्य आर्जन गर्नुहोला। सबैलाई अनुरोध छ। अब भागवत रूपी अमृत कथालाई विस्तार गर्दै जानेछौँ। सम्मानको क्रमलाई पनि जोड्दै रहने।
नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो ब्राह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय। पहिले भागवत के हो यसलाई बुझौँ। परमात्माका लीलाहरू, भगवानका गुणानुवादले पूर्ण भएको ग्रन्थ श्रीमद् भागवत महापुराण संक्षिप्त रूपमा यसरी वर्णन गरिन्छ। भा भनेको भावना, ग भनेको गति, व भनेको वर्णन, त भनेको तारणम। भावना गति सर्व वर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ जो, त्यसैलाई भागवत भनेर बताएको छ राजन। अर्को स्वयं भगवती न प्रोक्ता, स्वयं परब्रह्म परमात्मा भगवानले नै बताएका हुनाले यस शास्त्रलाई भागवत पनि भनेर भनिन्छ। धर्म, अर्थ, काम, मोक्ष चतुर्विध मार्गहरू सिद्ध तुल्याउने शास्त्रका रूपमा भागवतलाई पञ्चमो वेद उच्यते, पाँचौं वेदको संज्ञा पनि दिएको छ। यसलाई वेदको परिभाषा पनि गर्ने गरिन्छ। चारवटा वेद छन्, चारवटा उपवेद छन्, अनि भागवतलाई पनि अर्को वेदको महिमा गाउने गरिन्छ। त्यही भएर पञ्चमो वेद उच्यते, यसलाई पाँचौं वेदको महिमा पनि भन्ने गरिएको छ। विद्वानहरूको परीक्षा भागवतमा पनि हुने गर्दछ। सरल रहँदा रहँदै पनि अत्यन्त ओजस्वी शास्त्र हो भागवत नामको शास्त्र। सबै शास्त्रहरू एकतिर, भागवत एकतिर रहँदै गर्दा, ब्रह्माजीले तुलना गर्दै गर्दा तौल्ययुक्त रहेको, पूर्ण रहेको शास्त्र भागवत शास्त्र हो। त्यही भएर जसले विविध उद्देश्यहरू लिएर भागवत भगवानलाई धारण गर्दछ, बाँचुन्जेल जीवनलाई आनन्दमय बनाउन सक्दछ भने मरेपछि पनि परम गति पथको।